हजुर हजुर
परमेश्वरको घरमा, जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाओ र जौ हो, कसरी चल्नुपर्छ सो तिमीले जान।
हजुर हजुर हजुर। सो जान के एउटा व्यक्तिलाई भनेछ, म ढिलो आएँ भने कसरी चल्नुपर्छ सो जान। त्यसकारण तपाईँ र मलाई चाहिँ परमेश्वरले तोडाहरू दिनुभएको छ है। अघि हामीले फिलिपीमा पढेर गयौँ, मत्ती 25 अध्यायमा 2 तोडा, 1 तोडा, 5 तोडा छ। हिसाब परमेश्वर लिनुहुन्छ। नसोचौँ पृथ्वीमा अडिटले तपाईँले जति लुकाउनुहोस् न, होइन, अडिटले सब निकालिदिन्छ, त्यति तिर्नुपर्छ, तपाईँले तिर्नै पर्छ। हामी सत्य मान्छेहरूले, होइन, त्यहाँ पनि परमेश्वरले सबै गर्नुहुन्छ। छोराछोरी यस्तो हो। त्यसको हामी सत्यलाई कायम राख्दै सत्यमा हिँड्नुपर्छ। सत्य परमेश्वरका छोराछोरी सत्यतामा हिँड्नुपर्छ। त्यसकारण कति नयाँ हुनुहुन्छ, कतिले तपाईँले प्रभुलाई विश्वास गर्नुपर्छ, प्रभुको छोराछोरी बन्नुपर्छ र पापदेखि मुक्त प्रभुले गर्नुहुन्छ। तपाईँ अनन्त जीवन चाहिँ पाउनुहुन्छ। अब त्यो जीवन चाहिँ छ, यस्तो जीवन हुन्छ कि होइन, पृथ्वीमा घटिक्रम भए तापनि नभएको जस्तो हुन्छ, एउटा आनन्द हुन्छ कि। राजकुमार दिदी अहिले जानुभयो महिमामा, उहाँलाई क्यान्सर रोग थियो, तपाईँहरू पनि भेट्नुभयो। अनि मलाई भन्नुहुन्थ्यो, भाइ दुखिरहेको छ तर क्रिस्टको आनन्द छ कि पोल्छ, एकदम यस्तो पोलिरहेको छ, तर जब परमेश्वरको त्यो क्रुसलाई सम्झिन्छु मलाई आनन्द आउँछ। अनि विश्वासीको मृत्यु कस्तो हुन्छ? कतिले त भन्नुहुन्छ, मलाई हाम्रो ज्ञानमाया दिदीले भन्नुभएको थियो, भाइ म त घर जान्छु, घर नगएर कहाँ जाने त भन्नुभयो यो मुटु हस्पिटलमा, भाइ म त घर जान्छु यस्तो। अनि तपाईँले उनीहरूलाई सुनाउनुहोस् त गएर, म चाहिँ अफिसबाट बाइबल नलिएर आएको थिएँ, त्यहाँ गएर सुनाउनुहोस् त भाइ भन्नुभयो कि। यस्तो दिदीको अनुहार हेर्छु क्या, यस्तो चर्किलो चर्किलो, यो दिदी त अहिले भर्खरै यहीँ प्रभुको घरमा जाने जस्तो। अनि बिहिबारको दिनमा उहाँ मिलन चोक सेवा थियो, अनि कली दिदी आउनुभएको थियो त्यतिखेर, अनि उहाँलाई भन्दै दिदी चाहिँ हिजो यस्तो भन्नुभयो, हेर्नु यस्तो यस्तो भयो, उहाँ घरतिर जानुभएको छ। अर्को दिन त दिदी त जानुभयो, निश्चयता हुन्छ क्या। अझ प्रभुको जवान छोराछोरीले अरू किताब पनि पढ्नुपर्छ। उब्रेको समयमा म जस्तो मोबाइल नचलाउनु होला, आत्मिकी बोरेटो होइन, आत्मिकी पतनतिर हामी जान्छौँ। उब्रेको समय प्रभुको सामर्थ कुरालाई पढ्नुपर्छ क्या। मैले एउटै व्यक्तिलाई देखेको छु, एलिसिबा आमाले त्यहाँ बेलौतीको रुख थियो क्या, त्यो तल चाहिँ बस्नुहुन्थ्यो, किताब पढ्नुहुन्थ्यो, जतिखेर गीतको किताब अरू किताबहरू पढ्नुहुन्थ्यो। अरू ठाउँमा यसो हेर्न गए म आफू पनि हेर्छु कोही कोही बेला, दिदी बहिनी दाजु यसो कता कता जाँदेखि मोबाइल मात्रै हुन्छ। रक्तको सामर्थ पढ्नु भने मलाई अब प्रभुले लिन लाँदै हुनुहुन्छ। बाउले के भन्छ, छोरा तिमीलाई यहाँ रोग छ कि कस्तो छ, तिमी जाऊ त्यो देशमै, आज कोही नजानु है यहाँ घरमा,